उसले फोनै उठाउँदैन, के ल्याउनु न फोन उठाउने नम्बर, मै गर्छु। तपाईँको तपाईँको मेयर फोनै उठाउँदैन, पत्रकारको उठाउँदैन, उसको उठाउँदैन, तपाईँ को माथि के को माथिको ध्वास लिने?
कहिले पनि उठाउँदैन त्यसले, कहिले उठाउँदैन।
अलिक चाहिने ठिक छ, ड्युटी गर्नुहोस् ठिक छ होइन, त्यो माथिको ध्वास नदिनु। यस्ता गजडी 240 वर्षका गजडी गए, हिजो अस्तिका गजडी।
एउटा जनप्रतिनिधि भएर
नगरपालिकाले के गर्नु खोजेको रहेछ त भनेर जनताहरू
दर्शकवृन्द, हामी न्युरोड विस्तारको ताजा अवस्था देखाउँदैछौँ। फुटपाथ विस्तारको क्रममा यहाँ स्थानीयको व्यापक विरोध भइरहेको छ। धेरै सङ्ख्यामा यहाँ नेपाल प्रहरी र नगर प्रहरी परिचालन भएका छन्। फुटपाथ विस्तारको क्रममा 24 नम्बर वडामा धेरै काम सकिएपछि अहिले महानगरले 22 नम्बर वडामा अहिले काम अगाडि बढाउन लागिरहेको छ। यहाँ चाहिँ पहिले पनि फुटपाथ विस्तारको क्रममा विरोध भएको थियो। दर्शकवृन्द, उच्च अदालतको आदेशपछि यहाँ काम भएको भए पनि अहिलेको यहाँको अवस्था हेर्दा काठमाडौँ महानगरपालिकाको नेतृत्वले स्थानीयसँग समन्वय गरेर मात्र अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ, अन्यथा यहाँ ठुलै झडप हुन सक्ने अवस्था सिर्जना भइरहेको छ।
के भने अहिले बालेनले बढायो होइन त, ल भोलि फेरि अर्को, ल उहाँ बालेनै भोलि नेक्स्टमा पनि बालेनै हुन्छ भन्ने छ, फेरि नेक्स्ट चाहिँ तपाईँको चाहिँ मेयर आएर फेरि यसलाई पनि घटाउने फेरि बढाउने, यी सडकमै मात्र घटाउने बढाउनु गरेर बजेट यहीँ मात्र खर्च गरेर बस्ने कि यो गतिविधिले अहिले अब वर्ल्डमा कस्तो मेसेज जाला ल भन्नुहोस् त, यो सन्देश के जाला भन्नु त। मेयर भएपछि त मेयर पनि जनप्रतिनिधि नै हो भने ऊ पनि होइन, उसलाई पनि तपाईँको जनताले नै चुनेर पठाएको हो भनेपछि ऊ जनताका कुरा सुन्नेमा अभ्यास गर्ने कि आफ्नो लहर अथवा आफ्नो रहर मलाई यस्तो गर्नु छ म यसै गर्ने भन्ने पक्षमा आउने भन्ने कुरा पनि भयो कि। अलिकति लाइन तपाईँको 1.5 फिट जति अलिक बढी काटेको छ अस्तिको भन्दा होइन, त्यो चाहिँ अब त्यही हो, त्यही त भनेको मैले। हामीले त्यही पनि बालेनको हामी पनि विरोधी त पक्का होइन नि हौ। हामीले उहाँलाई के भन्न खोज्या हो भने कुनै विकासका कार्यक्रम गर्दा स्थानीयवासीको सहमति र सहकार्यबाट हुनुपर्छ भन्ने कुरा हाम्रो हो कि होइन। मैले गर्ने ल मैले गर्ने तैँले रोक्ने भने यो त कस्तो भने दम्मेको लडाइँ, एउटा हजुर जुङ्गाको लडाइँ अथवा दम्मेको लडाइँ जस्तो देखेको अवस्था भयो भन्ने कुरा हो कि मेरो।
जुङ्गाको लडाइँ भएन।
जनप्रतिनिधिहरूको अभिभावक भनेको अलिक ठुलो जनप्रतिनिधि मेयर हो कि, उहाँले त्यो मेन्टालिटी राख्न पर्यो भनेको।
हजुर हजुर हजुर
उहाँ जनसेवक हो कि उहाँ रुलर होइन भन्न खोजेको, उहाँ शासक बन्न खोज्यो भने त अब त्यो भोलि जनताले नै देखाउला होइन।
हजुर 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 हजुर
मैले भन्नु खोजेको कुरा के भने जनताका पीर मर्कालाई बुझेर काम गर, जनताका चाहिँ सहमति लिएर काम गर भन्ने पछिका कुराहरू मात्र हो कि, बुझ्नु भएन।
हजुर हजुर
हिजोका डेटमा त ठिक छ ल, यहाँ अर्कै किसिमको भयो। अहिले जुन एउटा युवाको सोच लिएर आएको मान्छेले पनि यस्तै काम गर्न थाल्यो भने अनि भोलि आउने तपाईँका निर्वाचनमा हामीले कस्ता प्रतिनिधिहरूको चाहिँ आशा राख्ने भन्ने कुरा पनि निस्क्यो भनेको के यहाँ भन्यो भने यहाँ दम्यको राजनीति गर्ने होइन, मान्छेलाई लोकलाई तपाईँका सहमति, लोकलाई चाहिँ रिझाएर, लोकलाई चाहिँ तपाईँको उसको मनलाई चाहिँ मनभित्र बसेर काम गर्नु पऱ्यो नि, मस्तिष्कमा बसेर काम गर्नु पऱ्यो भन्ने कुरा मात्र हो।
हजुर हजुर
अब यहाँ त तपाईँको भाँड भैलो भयो, देख्नु भएन। आज बिहान 8 बजेदेखि यही माहौल छ, त्यस्तै भइरहेको छ।
पक्कै पनि त्यही त।
अहिले कति बज्यो?
हजुर हजुर हजुर
11 बज्यो होइन भन त भनेदेखि यस्तै यस्तै भइरहेको अवस्था भएकोले यो भएन, यो भएन भन्ने कुरा चाहिँ हाम्रो। त्यस कारण आऊ न समन्वय आऊ, बस कुरा गर।
समन्वय गरेर अगाडि बढ्नु पर्यो। हजुर हजुर
एउटा कुरा कस्तो भने यो काठमाडौँमा त्यत्रो चाहिँ गुठी गरगहनाहरू छन् होइन त, ल होइन, त्यसको बारेमा चाहिँ संरक्षण गर्ने अभिभारा मेयर साहबको होइन त, खै त्यो विषयमा कहिले उहाँले बोल्नु भएको अवस्था छ?
हो हो अह अह
छैन त। भने त गुठी आन्दोलन भएको आजले 5 वर्ष लागिसकेको छ, खै त्यो समयमा यो हिजो बोलेको यार, ल हिजोकोले त गरेन, म अहिले नयाँ आएको छु, मैले चाहिँ गर्छु, ल यसको सम्बोधन म गर्छु भनेर आउनुपर्ने कहाँ कहाँ।
हजुर
यस्ता यस्ता विषयमा चाहिँ मतलब भएन। जसले साँच्चै नै राष्ट्रलाई चिनाएर जुन एक किसिमको चाहिँ त्यो गुठी गर्न नभए अहिले यो सभ्यता बन्थ्यो।
अह
यस्ता यस्ता विषयमा चाहिँ, यस्ता गहन विषयमा चाहिँ भएन। एउटा माइनर माइनर कुरामाहरू चाहिँ यसै अल्झेर बस्यो भन्ने कुरा हो क्या।
हजुर हुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
बालेनलाई मलाई के भन्न चाहन्छु भने उहाँ ठिक छ, आओ स्थानीयवासीसँग बसेर कुरा गर, क्लब छ, संस्था छ, गुठी छ, पुचा छ, हजारौँ वर्षदेखि बसोबास गरेर व्यवस्थित गरेर बसोबास गरिरहेका यहाँ धेरै गुठियारहरू छन्, तिनीहरूसँग बसेर सरसल्लाह लिएर काम गर।
हजुर हजुर
उसलाई काम न्याय यो जुन लोकल जुन यो भित्र काम गर्दाखेरि यो जुन हाम्रो गर्दाखेरि रैथाने जुन यो एरियाभित्र काम गर्दा त्यसरी काम गर, हामी सहयोग गर्छौँ।
हजुर हजुर
यहाँ दमेले चाहिँ कुरा हुँदैन है। दमे कसको दमे गइसक्यो, कस्ता कस्ता त कहाँ गइसक्यो होइन।
हुन्छ हजुरलाई हजुर।
यो पक्षमा चाहिँ उहाँले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ मेरो।
दर्शकवृन्द, वडा नम्बर 22 मा फुटपाथ निर्माणको व्यापक विरोध भइरहँदा वडा नम्बर 24 अथवा विशाल बजारदेखि इन्द्र चोक बीचको क्षेत्रमा फुटपाथ विस्तार भइरहँदा स्वतः स्फूर्त पैदल यात्रुहरूले बालेन शाहको प्रशंसा गरेका छन्।
अब बालेन शाहले त राम्रै गर्नुभएको छ, काठमाडौँमा सफा एकदम। बालेन शाह मेयर भएपछि धेरै सफा भयो क्या काठमाडौँ, धेरै राम्रो।
राम्रो भयो है।
काहीँ भत्केका पनि छन्। अब भत्केका त अब त्यो संरचनाहरू चाहिँ अब चाहिँ नि त्यो नक्सा पास नगरिकन बनाएकाहरू, अब विरासोलको त्यो मेडिकलहरू भत्किए, त्यो त नक्सा थिएन। अब नक्सा विपरीत त बनाउनु दिनुभएको छैन। उहाँ त एउटा कस्तो रहेछ भने मैले बुझ्दाखेरि नियममा चल्ने हुनुहुँदो रहेछ क्या।
ए बालेन चाहिँ
नियम बालेन नियम भनेपछि कसैलाई पनि नछाड्ने, चाहे सानो होस् चाहे ठुलो होस् होइन, कसैलाई पनि नछाड्ने नियमअनुसार एउटा सिस्टम ल्याउन खोज्नु भएको छ क्या उहाँले महानगरपालिकामा सिस्टम।
ए ओके।
अब बालेन शाह जस्ता युवाहरू देशैभरि चाहिँ नि आएर चाहिँ नि होइन केही होस् क्या। अब हामी जस्तो मान्छेलाई चाहिँ ओहो युवाहरूले गरे भन्ने
यो उमेरमा आए पनि थोरै भए पनि आश पलायो नि है, देश बन्छ के हो।
आशा, पुरै आश हो नि। त्यस्ता यस्ता युवाहरू हुनुपर्छ। अब यो पुराना दलका नेताहरू भने एउटा सल्लाहकारको रूपमा बस्नुपर्छ क्या। युवाहरू गर्छौँ भन्ने युवाहरूलाई त्यहाँ काम गर्न दिनुपर्छ, एउटा सल्लाह दिनुपर्छ अलिक बुढोपाका युवाहरूले।
ओके।
अब
अब जस्तो अहिले पछिल्लो समय चाहिँ बालेनले चाहिँ यो बालेन यसपटक मात्रै जित्ने हो, दोस्रो पटक बालेन यसमा महानगरको प्रमुख भएर आउँदैन। दोस्रो पटक चाहिँ हामी पार्किङ चाहिँ हामीले फेरि अर्को पार्टीको सरकार आयो भने त जसरी पनि लिन सक्छौँ भनेर चलखेल भित्री चलखेल व्यापक भइरहेछ भन्ने पनि छ। यसमा चाहिँ तपाईँको बुझाइ के रहेको छ?
मेरो बुझाइ चाहिँ के छ भने जस्तो सुकै चलखेल जस्तो सुकै शक्ति आए पनि बालेन शाहलाई चाहिँ हराउन सक्दैन दोस्रो पटक पनि। किनभने उहाँले सफा रहनुपर्छ, नियम विपरीत कुनै काम गरे छैन, नियममै चलेर उहाँले काम गर्नुभएको छ होइन। बालेन शाहलाई कसैले पनि हराएर हराउन सक्दैन, गाह्रो छ उहाँले।
गाह्रो छ।
किनभने यति राम्रो काम गर्नुभएको छ, अलि लेखा पढाइ युवा पनि हुनुहुँदो रहेछ होइन। अब त्यहाँमाथि इन्जिनियर पनि हुनुहुँदो रहेछ उहाँ होइन।
उहाँ पेसाले के गर्नुहुन्छ?
म त यस्तै अब यसो फुटपाथतिर व्यवसाय गर्छु।
व्यवसाय। अब फुटपाथका व्यवसायीहरू बालेनदेखि आक्रोशित छन्। बालेनले हटायो, काठमाडौँमा व्यवसाय गर्न दिएन, हाम्रो त रोजीरोटी नै गुम्यो भनेर। अब तपाईँले फेरि मुक्त कण्ठले प्रशंसा गरिराख्नु भएको छ, यो के हो?
यस्तो छ क्या, म मात्रै होइन होइन, अब साराको समस्या हो, मेरो मात्रै समस्या होइन होइन मैले भन्नुपर्दा। किनभने अब फुटपाथको व्यवसाय व्यापार बिजनेस भने अब बाटोमा ल्याएर बाटो अवरोध गरेर राख्ने त होइन। अब सरकार निकायले पनि एउटा कुनै ठाउँमा दिइदिनु पर्छ क्या, यो समय मिलाएर ल गरी खाऊ है भनेर। जस्तो अब हामी पनि अरू पनि होइन, कुनै विदेशी नागरिक त होइन, गरी खाऊ है भनेर दिनुपर्छ भन्ने मेरो कुरो हो।
अब तपाईँले ककनी नगरपालिका भन्नुभयो है, तपाईँको गाउँपालिका।
ककनी गाउँपालिका
तपाईँको गाउँपालिकामा अब यहाँको जनप्रतिनिधिले बालेनले गरेको काम देख्दा तपाईँले साह्रै चित्त बुझ्ने रहेछ। तपाईँको गाउँपालिकामा चाहिँ कतिको विकास भएको छ, के छ?
मेरो पनि गाउँपालिकामा अब वडा अध्यक्ष हुनुहुन्छ होइन, विष्णु बजगाई भन्ने वडा नम्बर 3 हो, त्यहाँ राम्रै गर्नुभएको छ।
राम्रै गर्नु। त्यहाँको गाउँपालिका अध्यक्षले चाहिँ
गाउँपालिका अध्यक्ष राम्रै गरेको छ। हाम्रो यो डम्पिङभन्दा उतापट्टि पर्छ हाम्रो गाउँ।
राम्रै ए डम्पिङभन्दा उतापट्टि पर्छ। ओके। अहिले यहाँ न्यु रोडतिर तपाईँलाई भेटेका छौँ, के का लागि आउनु भएको छ? यसै हेर्न आउनु भएको कि?
म यसो हेर्न आएको, अब यहाँ यताबाट घुमेर भन्ने नि, फेरि त्यहाँ अस्ति काटेको फेरि बनाउने निर्माण हुँदैछ अरे भनेर अनि खुसी लागेर हेर्न आएको।
हस्, धन्यवाद।
ल।